नेपालको निजी व्यवसायिक क्षेत्रमा अदम्य साहस र दृढ नेतृत्वका प्रतीक मीनबहादुर गुरुङ, भाटभटेनी सुपर स्टोरका सञ्चालक, चुनौती र सङ्कटको समयमा पनि अडिग रहने उदाहरण हुन्। व्यावसायिक दृष्टि, कर्मचारीप्रति जिम्मेवारी र ग्राहक सेवामा अटुट विश्वास राख्ने उनी सफल व्यवसायी मात्र होइनन्, सङ्कटको घडीमा पनि प्रेरणादायी नेतृत्व देखाउने व्यक्तित्व हुन्। जेनजी आन्दोलनका क्रममा भाटभटेनी सुपरमार्केटका 15वटा शाखा पूर्ण रूपमा आगजनीबाट ध्वस्त भए भने अन्य 4वटा शाखामा व्यापक तोडफोड भएको छ। यस घटनामा सञ्चालक मीनबहादुरले कम्तीमा 15 अर्ब रुपैयाँको क्षति बेहोर्नु परेको छ। तर मीनबहादुरले भने हार मानेका छैनन्। आइतबार उनी नक्सलस्थित भाटभटेनीको ध्वस्त भवन अवलोकन गर्न पुगेका थिए। त्यहाँ पुगेर उनले भने, हाम्रामा काम गर्ने हजारौं कर्मचारीका परिवार छन्। लाखौंको जीवन भाटभटेनीसँग जोडिएको छ। म मेरा लागि भन्दा उनीहरूका लागि गल्न सक्दिनँ। उनले 4 महिनाभित्र फेरि भाटभटेनीलाई पुनः खडा गर्ने सङ्कल्प पनि गरे। साथै उनले भावुक हुँदै नेपालीहरू दुईवटा विश्वयुद्धमा लडेर आएका गोर्खाली हुन् र नेपाल उठ्न सक्छ, उठेको छ भन्ने सन्देश पनि दिए। मीनबहादुरले कर्मचारीको सहयोग र मेहनतको महत्त्वलाई पनि जोड दिए। जलाइएका सबै शाखा पुनः सुचारू गर्दा कर्मचारीहरूसँगै खुसी साट्ने प्रतिबद्धता उनले व्यक्त गरे। यस घटनाबाट प्रकट भएको उनको साहस र अटल सङ्कल्पले व्यावसायिक चुनौतीसँग जुझ्ने प्रेरणा दिन्छ। मीनबहादुर गुरुङको यो कथा एउटा व्यावसायिक पुनर्निर्माण मात्र नभई सङ्कटको सामना गर्दा धैर्य, मेहनत र जिम्मेवारीप्रति अडिग रहनुको जीवित उदाहरण बनेको छ।